स्क्रिनमा एकजना दिदीको फोटो तपाईँले देखिराख्नु भएको छ, रिता थारू, जो चाहिँ 21 वर्षको हुनुहुन्छ। उहाँ चाहिँ गत शुक्रबारदेखि चाहिँ सम्पर्कमा हुनुहुन्न र स्क्रिनमा दुईजना दिदीहरू पनि सँगै कुराकानीको क्रममा देखिराख्नु भएको छ। उहाँ चाहिँ रिता थारूको दिदीहरू हुनुहुन्छ। उहाँ चाहिँ सम्पर्कमा नआइसकेपछि कहाँ छ के छ भन्ने हिसाबले चाहिँ उहाँहरू मिडियामा आउनुभएको छ। उहाँहरूको लास्ट टाइम रिता थारूसँग कहिले कहाँ कुराकानी भएको थियो र अन्तिम कुराकानी के भएको थियो भन्ने जस्ता कुराकानीमा चाहिँ हामी कुराकानी विशेष गर्नेछौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र स्क्रिनमा देखाएको फोटो तपाईँहरूले कहीँ कतै देख्नुभएको छ भने तल नम्बर राखिएको छ, त्यो नम्बरमा पनि सम्पर्क गर्नुहोला भन्दै म चाहिँ यति बेला दुईजना दिदीहरूलाई स्वागत गर्न चाहन्छु।
नमस्ते, म तारा थारू।
हजुर, तपाईँको नाम भनिदिनुहोस् न।
सीता थारू।
सीता थारू हुनुहुन्छ।
हजुर।
कहाँ बस्नुहुन्छ अहिले यहाँहरू चाहिँ?
हामी यहाँ के भन्छन् जाउलाखेल मानभवनमा।
मानमा बस्नुहुन्छ।
हजुर।
ओके, रिता थारू चाहिँ तपाईँहरू दुवैजनाको चाहिँ दिदी बहिनी
बहिनी।
बहिनी हो।
हुनुहुन्छ। तपाईँहरू तिनजना चाहिँ दिदी बहिनी भनेर हामीले बुझ्न पर्यो।
हजुर हजुर
हजुर, तपाईँहरूले भन्नुभएको थियो रिता थारू चाहिँ 21 वर्षको हुनुहुन्छ भनेर, होइन?
हजुर हजुर।
उहाँको अलिकति डिटेल्स परिचय दिनुहोस् न हामीलाई।
अब डिटेल भन्नाले मानपुर तप्रा हो उहाँको घर चाहिँ, बहिनीको होइन म्याम।
हजुर
अनि घरमा पनि सधैँभरि टर्चर त भइरहन्थ्यो। बुढा चाहिँ इलाम बस्नुहुन्छ, इलाममै अब लेबर काम गर्नुहुन्छ। घर अब महिनामा 2-3 महिना बस्नुहुन्थ्यो, वर्षमा आएपछि त्यहाँदेखि बाहिरै बाहिरै कमाउनुहुन्थ्यो। तर टर्चर भइरहन्थ्यो। कहिले ननिस्किने मान्छे अहिले अचानक निस्किया छे।
हजुर,
शुक्रबार निस्केकी हो। मेरो पनि फोन भएको हो कुरा। मैले भन्दाखेरि मम्मीले कुरा गर्दाखेरि तेरो बहिनी नानीले यहाँ पठाइदिई, नानीलाई त्यो बहिनी कहाँ गई, यसरी यसरी रिसाएर सबै लुगा प्याक गरेर मेरो कहाँ पठाइदिएछ भन्दाखेरि मैले फोन गर्दाखेरि फोन लाग्यो। फोन लाग्दाखेरि त कहाँ छस् भने म बाटोमा छु, म माइत जान लागेको, यसरी यसरी रिसाएको हो भनेर भने। अनि ल म माइतमा जा न त, सानो बच्चा छ भनेर भने। त्यस्तो भन्दा हुन्छ म माइतमै जान्छु भनेर भन्दाखेरि त्यतिमै त्यति कुरा भयो, त्यहाँबाट अफ भयो, त्यहाँबाट कुरै भएको छैन। हामीलाई सबैतिर कुरा गर्दाखेरि फोन गर्दा कहीँ पनि गएको छैन, नातागोतातिरै फोन गर्दाखेरि।
ओके, तपाईँको कुरा मैले थोरै काटेँ। तपाईँले भन्नुभयो घरमा पनि टर्चर हुन्थ्यो अरे भनेर, कस्तो खालको टर्चर हुन्थ्यो भनेर चाहिँ तपाईँहरूलाई भन्नुहुन्थ्यो?
हजुर, टर्चर भन्नाले सास ससुर अब राम्रो नमान्ने, कहिले खानापिनामा पनि खानामा पनि नदिने, अब बिरामी हुँदा पनि दुःख सुखमा साथ नदिने, कहिले औषधि पानी पनि नगर्ने, त्यस्तो हुन्थ्यो अरे।
हजुर
माइतमा आउँथे। अब हामी त यहाँ 10-11 वर्ष भइसक्यो म्याम बसेको, घर गाउँतिर गएको छैनौँ, सुनेको आमाले भन्दाखेरि सधैँभरि आमाले नै पठाइदिनु हुन्थ्यो खानेकुराखेरि, तरकारीहरू यसो दाल चामल त उहीँ हुन्थ्यो, त्यस्तो गर्दा त्यसरी हुन्थ्यो भन्ने कुरा सुनेको छौँ हामी पनि,
अब उता सुनेको कुरा एउटा।
हजुर, रिताजी चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
देखेको त छैनौँ।
21 वर्षको भनेर भनिहाल्नुभयो।
21, हजुर,
कति वर्ष अगाडि चाहिँ बिहे भएको थियो उहाँको?
21 वर्ष बिहे भएको कति वर्ष होला, यस्तै 15, 16, 17, 18, यस्तै 17-18तिर बिहे होला है। त्यस्तै त्यस्तै हामी पनि बिहे भएको बेला हामी गएनौँ, यहीँ थियौँ सानैदेखि यहीँको उयो हो।
हजुर हजुर, माघी विवाह भएको थियो कि उहाँको भागी विवाह भएको थियो?
तर त्यस्तो मागी नै बिहा भएको हो,
माघी नै विवाह भएको थियो।
हजुर, मागी नै हो।
मागी नै बिहा भनौँ, त्यस्तो खासै भागी बिहा पनि भएको होइन, मागी नै बिहा भएको हो।
16-17 वर्षको उमेरमै माघी विवाह।
हजुर हजुर, त्यस्तो।
हजुर, घर चाहिँ बर्दिया नै भन्नुभयो होइन?
हजुर, म बर्दिया मानपुर तपरै नै हो घर चाहिँ।
घर माइती नै एकै ठाउँमा हुनुहुन्थ्यो।
एकै ठाउँ हो, तर खोला पारी र खोला वारी छ, फरक फरक हो।
त्यो गाविस मात्रै अलग अलग छ।
हजुर, कस्तो स्वभावको हुनुहुन्थ्यो त तपाईँहरूको बहिनी चाहिँ?
त्यस्तो त थिएन, एकदम सिधा सादा त्यस्तो थिए। अब उसको भित्र मनको कुरा त हामीलाई थाहा भएन म्याम, नत्र नि त देखिँदाखेरि त एकदम हामीले कहिले पनि त्यस्तो सुनेको पनि अहिलेसम्म छैन है तेरो बहिनी यस्तो भनेर।
हजुर
नत्र गर्ने मान्छेको त कुनै न कुनै दिन त हुन्छ। हामीले त्यही भएर हामी चकित भएको छौँ कि आमा हाम्रो बहिनी कसरी गई भनेर।
हजुर, बहिनीहरू हरायो भनेर तपाईँहरू दुईजना आउनु भएको छ, बहिनी हरायो भनेर होइन?
नत्र हजुर।
उहाँको चाहिँ कतिजना बच्चाहरू हुनुहुन्थ्यो?
दुईजना
दुईजना।
दुईजना बच्चा हुनुहुन्थ्यो।
दुईजना,
हजुर, दुईटा।
छोराछोरी कि अथवा
एउटा एउटा
एउटा छोरा एउटा छोरा चाहिँ कान्छो, छोरी चाहिँ ठुली जेठी हुन्।
हजुर, अहिले चाहिँ दुईजना बच्चा छोडेर जानुभएको हो कि?
होइन, छोरो चाहिँ लिएर गयो कि छोरी चाहिँ घरमा छोडेछ, माइतमै छोडिके।
हजुर, तपाईँहरूले पुलिसलाई सम्पर्क गर्नुभयो होला, के छ के भन्नुभयो?
उता पुलिसमा
वरिपरि छरछिमेकीलाई पनि सोध्नुभयो होला, के भन्नुभयो त?
छरछिमेकीलाई सोद्धाखेरि त्यहाँको छरछिमेकीले भन्ने कहिले पनि त्यस्तो हिँड्ने मान्छे होइन, कहिले पनि फोन सान पनि आउने होइन, अनुसार
हामीले सुनेनौँ त्यस्तो त। फोनसोन अब गर्थे आफ्नै हामीसँग गर्थे रे, आफ्नै दिदीसँग बुढासँग, नत्र नि त अरूसँग त कसैसँग सुनेको थिएनौँ हामीले फोनसानमा यताउति कुरा गरेको।
त्यति मात्रै।
अब के भन्छन्, अब हिँडेको कतै गएको पनि त्यही माइती जाने हो, माइतीबाट घर आउने हो, कतै गएको पनि थाहा पाएको थिएनौँ भनेर छिमेकीले त्यस्तो भन्छन् रे भन्न त।
हजुर
अनि के भन्छन् अब उता
तर झगडा चाहिँ हुन्थ्यो रे, सास ससुर
हजुर
सासु
झगडा हुन्थ्यो भनेर छिमेकीहरूले भनेका, भाइले बुझ्न जाँदाखेरि त्यस्तै भने।
हजुर
झगडा गर्नु, फेरि सासू चाहिँ अलि के भन्छन् नराम्रो नै व्यवहार गर्थ्यो कि त्यसलाई।
हजुर
के भन्छन् अब पहिला अब कहिलेकाहीँ जाँदाखेरि यताउति गर्दाखेरि अब आमाले भन्नुभएको। अनि अब पोहोर हामीले दसैँमा गएको थियौँ, अनि त्यतिखेर बहिनीले पनि भने कि, अनि त्यही कुरा हामीले यहाँ भन्नु चाहिँ भनिरहेछौँ।
हजुर हजुर, जस्तो कि रिताजी अब हराइराख्नु भएको छ गत शुक्रबारदेखि होइन, उहाँको श्रीमानलाई चाहिँ फेरि आज हामीले देखेनौँ।
हजुर हजुर,
तपाईँहरू दुईजना दिदीहरू चाहिँ आउनु भएको छ, उहाँको श्रीमान चाहिँ कहीँ बाहिर हुनुहुन्छ कि अथवा उहाँलाई थाहा नै छैन रिताजी हरायो भनेर?
नै
थाहा त छ म्याम। अब के भन्छन् इलाम कमाउन जानुभएको थियो, अनि अब आफ्नो बुढालाई एकचोटि फोन चाहिँ गरिरे उसले होइन।
हजुर हजुर
अब के भन्छन् मलाई नखोज्नु, म धेरै टाढा आइसकेँ, के भन्छन् अब यो सिम पनि निकालेर फ्यालिदिन्छु भनेर भनिरे। त्यति मात्रै भन्न पाए भनिरे। अनि त्यति अब बुढाले उताबाट केही भन्न नपाइकन फोन काटिदिरे। त्यसपछि स्विच अफको स्विच अफ, त्यसपछि फोनै लागेको छैन रे।
हजुर, उहाँको श्रीमानको स्वभाव चाहिँ कस्तो छ? कति वर्ष जतिको हुनुहुन्छ? स्वभाव कस्तो छ?
श्रीमानको त ठ्याक्क भन्न सकिँदैन, अब कति भनौँ अब त्यस्तो। अब स्वभाव त अब हुन त अलिअलि
25-26 हो कि कति यस्तै अन्दाज चाहिँ मैले पनि देखाएको छैन म्याम त्यस्तो ज्वाइँहरूलाई त होइन।
हजुर
तर स्वभाव त अब त्यही जाँड रक्सी खानु त खानुहुन्छ, 25 नै होला जस्तो लाग्छ मलाई, तर देखाएको छैन।
25 नै भनिदियो अन्दाजले। जहाँ रक्सी त अलिक खान त खानुहुन्छ,
खानु नै हुन्छ त्यस्तो नराम्रो।
उहाँ चाहिँ अहिले कामको सिलसिलामा इलाम जानु भएर चाहिँ यहाँ नआउनु भएको कि अथवा के हो?
ए हजुर, अब इलाम जानुभएको त यहाँ आउनु भएन, एकैचोटि डाइरेक्ट घर हामीले जानु भनेर पठाइदिएको हो।
हजुर
अब यहाँ मिडियामा हामीले यसरी गर्नु लाग्यौँ ज्वाइँ खोज्न लाग्यौँ भन्दाखेरि त पहिलो दिदीहरू हजुरहरू खोज्नु, मिडियामा जसरी हुन्छ जसरी खोजिदिनु, म घर जान्छु, घर गएर के हो कसो हो मैले बुझ्छु भनेर भन्नुभयो हिजो चाहिँ फोनमा।
हजुर,
आज भने पनि त्यस्तै भन्नुभयो। तर यहाँ चाहिँ आउनु सक्नु भएन, म यहाँ आउँदिनँ, म गाउँमै जान्छु भनेर घर नै गएर खोज्न लाउनु भएको छ इलाम।
उहाँको श्रीमानले चाहिँ के भन्नुहुन्छ त? के कुरामा चाहिँ शङ्का गर्नुभएको छ? अथवा कोही साथीभाइकोमा गयो कि अथवा कोही परपुरुषसँग लागेर दोस्रो विवाह गर्नुभयो कि अथवा के भन्नुहुन्छ त उहाँको श्रीमानले चाहिँ?
उहाँ चाहिँ शङ्का त त्यस्तो छैन, अरू पुरुषसँग गई अथवा के गर्यो त्यस्तो केही पनि शङ्का चाहिँ गर्नुभएको छैन ज्वाइँले चाहिँ।
त्यस्तो चाहिँ केही गर्नुभएको छ अहिलेसम्म भन्नुभएको छ।
हजुर
अहिलेसम्म पनि त्यस्तो तपाईँको बहिनी यस्तो छ भनेर पनि कहिले पनि आएको छैन, तर गाउँमा पनि त्यस्तो देखेको पनि छैनन् म्याम।
हजुर
त्यसरी यसरी केटाहरूसँग हिँड्ने बोल्ने यसरी फोन पनि कसैले पनि आउँथेन अरे, सादा फोन छ त्यसको, यस्तो स्क्रिन टच पनि होइन, त्यो सादा बटनवाला फोन हो, त्यसो र म्यासेज स्यासेज पनि केही पनि आउँदैन अरे, त्यस्तो फोन पनि आउँदैन भनेर त्यहाँ छिमेकीहरू पनि भनेको थिएँ।
हजुर हजुर
तर ज्वाइँले पनि त्यही भन्नुहुन्छ, त्यस्तो खासै उ थिएन।
हजुर, तपाईँहरू चाहिँ दुईजना चाहिँ दिदीहरू हुनुहुन्छ रिताजीको होइन?
कोही हजुर हजुर,
लास्ट टाइम चाहिँ कहिले चाहिँ कल भएको थियो तपाईँहरूसँग?
लास्ट टाइम चाहिँ शुक्रबार हो 10 गते।
हजुर, जुन दिन हराउनु भयो त्यो दिन चाहिँ कुरा भएको थियो।
हजुर हो, हजुर त्यही दिन मात्रै कुरा भएको हामीसँग, त्यहाँदेखि छैन।
के भन्नुभएको थियो तपाईँहरूलाई?
मलाई चाहिँ त्यही भने म माइतमा जान लागेको, झगडा पऱ्यो अलिअलि रिस लागेको छ दिदी, म घर माइतमा जान लागेको भनेर भने।
हजुर
ल ल माइतमा जान त, अन्त नजा भनेर मैले त्यति चाहिँ भनेको हो, त्यहाँबाट कुरा भएन।
हजुर, कोसँग झगडा पऱ्यो भनेर भन्नुभएको थियो उहाँले?
त्यस्तो कोसँग कुरा त्यस्तो सोधिनँ मैले, भने सोधेको त कोसित झगडा गरेको कि ज्वाइँ त उता इलाममा हुनुहुन्छ, कोसँग मलाई रिस उठिरहेको छ, मलाई झगडा पऱ्यो दिदी, म माइतमै जान लागेको भनेर त्यति मात्रै भने। त्यहाँबाट फोन स्विच अफ भइहाल्यो, त्यहाँ कुरै भएको छैन।
हजुर, तपाईँले भन्नुभयो रिताजीको चाहिँ दुईवटा बच्चाहरू पनि हुनुहुन्थ्यो भनेर, एकजना चाहिँ लिएर जानुभएको छ, एकजना चाहिँ छोडेर जानुभएको छ पनि भन्नुभयो।
हजुर हजुर हजुर।
कति कति वर्षको हुनुहुन्छ त्यो दुईवटा बच्चाहरू चाहिँ?
छोरा चाहिँ 2 वर्षको,
2 वर्ष
हजुर,
छोरी चाहिँ यस्तै 5।
5 वर्षको छोरी चाहिँ।
छोरी चाहिँ 5 वर्षको हुनुहुन्छ।
हजुर 5 वर्ष।
छोरी चाहिँ उहाँले छोडेर जानुभयो।
हजुर छोरी चाहिँ मामा घर जाऊ तिमी, मलाई मामा लिन आउँछ भनेर पठाइदिए।
हजुर हजुर
त चाहिँ जा, यो झोलामा लुगा उसको आफ्नो छोरीको भरेर झोलामा राखेर त चाहिँ जा, जाँदै गर, मामा घर पुगेपछि मामालाई मलाई लिन पठाइदे भनेर छोरीलाई चाहिँ पठाइदिरे।
अब नानीले भन्यो कि।
हजुर
अनि छोरी आएपछि अनि हाम्रो आमाले सोध्नुभयो कि कहाँ जान लाग्यो त झोला बोकेर, खै त तेरो आमा भन्दाखेरि उसले के भन्यो भने नानीले हामी यहीँ आउन लागेको, के भन्छन् मम्मीले भन्नुभएको छ मामालाई त मामा घर पुगेपछि मामालाई पठाइदे भनेर भन्नुभएको छ मम्मीले चाहिँ छोरीले भनिरे। अनि आमाले त्यो के भन्छन् झोलाको लुगा हेर्दाखेरि उसको छोरीको मात्रै रे, अनि लुगा पनि धेरै थियो रे।
हजुर
अनि आमाले चाहिँ छोरीको लुगा मात्रै रहेछ, यति धेरै लुगा बोकेर त माइत कहिले पनि आउँदिनँ, के भएछ भन्दाखेरि अनि आधी बाटोसम्म खोज्न पनि गएँ रे आमा, अनि भेटिनँ रे। अनि फेरि फर्केर आएँ रे। अनि फेरि फर्केर आउँदाखेरि अनि यहाँ दिदीलाई आमाले गाउँबाट अरूकै मोबाइलबाट, माइतीमा मोबाइल पनि छैन, अब बुढी आमा हुनुहुन्छ, अलि मोबाइल चलाउनु पनि आउँदैन, अनि अरूकै मोबाइलबाट मिस कल हाने। अनि दिदीलाई फोन गरेर तेरो बहिनी के भन्छन् तेरो ऊ के भन्छन् नानी यहाँ आएको छ, बहिनी कहाँ जानलाई यसो फोन गरेर सोध भन्दाखेरि दिदीले सोद्धाखेरि त्यही अघि नै दिदीले भन्दाखेरि भनी नि त म माइती नै जान लाग्छु, त कहाँ जानलाई, कतै नजा, बरु माइतीमै जा भनेर भन्दाखेरि दिदीले म माइतीमै जान लाग्छु, म माइती पुगेँ भने हजुरलाई फोन गर्छु भनेर भनी भनेर दिदीले चाहिँ उसले चाहिँ भने कि अनि दिदीसँग कुरा त्यति भएको हो म्याम।
हजुर, वरिपरि छरछिमेकी कोहीले त देख्नु त भएको थियो होला नि त तपाईँहरूले त्यहाँ?
देख्दाखेरि कसैले देख्दा त्यहाँ अब अलि बजार जस्तो छ म्याम होइन,
त्यो
हजुर
बजार जस्तो छ, बसमा चढेर गई ढाडमा बच्चा बानी भनेर भनेका छन्, तर कता गयो भने पनि त्यो चाहिँ थाहा छैन।
हजुर
घरको मान्छेले पनि देखे रे, सासूले पनि देखे रे, कालो कालो मुख लाएको थिए।
हजुर
अनि छोरालाई ढाडमै देवरले पनि देखेर ढाडमा पिठेमा बाँधेर जान लाग्थ्यो रे। अनि सोद्धा पनि सोधेन त घरको मान्छेले, कहाँ जान्ला के गर्ला पनि सोधेन त।
हजुर
उनीहरू आफ्नो बाटो हिँड्ने र बहिनी आफ्नो बाटो हिँड्ने भनेर भन्न लाग्थ्यो उसको सासूले चाहिँ।
हजुर
सोद्धा पनि सोधिनँ, तर बच्चालाई चाहिँ मान्छेले पनि देखेँ रे बाटोमा बसेको, अब गाडी कुर्या हो कि के कुर्या हो, बाटोमा चाहिँ बसेको थिएँ भनेर भन्नु लाग्थ्यो।
हजुर।
तर उसको नन्दले चाहिँ भन्दाखेरि उसँग एक सुको पनि पैसा छैन अरे, गाडीमा कसरी बस्यो होला भन्ने हामीलाई लागेको छ क्या।
आमाजुले
आमाज्यूले भनेको एउटा पनि पैसा थिएन बुहारीसँग, कसरी गाडीमा बसेर गयो, गाडीमा बसेर छिमेकीहरूले पनि देखेर गाडीमा बस्दाखेरि, बजारको मान्छेले पनि देखेर गाडीमा बस्दाखेरि। अन्त कहाँ
तपाईँहरूले चाहिँ अहिलेसम्म चाहिँ कहाँ कहाँ खोज खबर गर्नुभयो त?
हामी कैलाली, धनगढी, यता के अरे इलामतिर सबैतिर जता जता हाम्रो नाता गर्दा पनि सबैतिर हामीले खोजिसक्यौँ। फोन गरेर पनि भाइले गएर पनि खोजिसकेका छौँ, कहीँ पनि भेटाएनौँ।
हजुर।
अब मरेको हो कि बाँचेको हो त्यो पनि थाहा छैन म्याम। त्यही भएर हामीलाई एकदम गाह्रो त गाह्रो भइरहेछ। अब सबैतिर खोज्न त खोजिसक्यौँ।
के लाग्छ त तपाईँहरू दुईजना दिदीहरू हुनुहुन्छ होइन, आँखामा पनि मैले आँसु देखिरहेको छु, किनभने आफ्नो भर्खरको 11 वर्षको कलिलो बहिनी हराइराख्दाखेरि सबै दिदीहरूलाई एकदमै होइन पीडा त भइहाल्छ, किनभने म पनि एउटा महिला हो, एकजना महिला हराउँदाखेरि अथवा तपाईँहरू त अझ आफ्नै दिदी पनि हुनुहुन्छ, आफ्नो बहिनी हराउँदाखेरि सबैलाई पिर पर्छ, एकजना बच्चा पनि ढाडमा हुनुहुन्छ भन्नुभयो, पैसा पनि एक रुपियाँ पनि थिएन भनेर कसरी गाडी चढे पनि भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
के लाग्छ त तपाईँलाई चाहिँ आफ्नी बहिनी कहाँ गयो जस्तो लाग्छ?
कहाँ गयो जस्तो पनि लाग्छ। अब भर्खरकै थिए, त्यस्तो बुद्धि पनि छैन उसको, त्यस्तो केटाहरूसँग हिँड्ने मान्छे पनि होइन, त्यस्तो फोन आउने पनि होइन, खै कहाँ गयो जस्तो पनि लाग्दैन, कसैले केही गरे जस्तो लाग्छ मलाई त।
हजुर
के मान्छेले फकाएर
तर अब म पहिलाकै म भन्छु है म्याम, पहिलाको कुरा निकाल्छु।
हजुर
पहिलाको अब त्यस्तो त खासै थिएन। पहिला बिहे नगर्दाखेरि चाहिँ एउटा केटा मान्छेले मन पराउँथ्यो होइन, अमरपुरको हो भन्ने हो त्यो मान्छे एकदम मन पराउने गरेको थियो।
हजुर
अनि त्यो केटा मान्छेले चाहिँ हामीले भन्यौँ भर्खरको छ हाम्रो बहिनी पढ्दैछ भनेर त्यो केटा मान्छेले सम्झायौँ। यहीँ काठमाडौँमै काम गर्न आउँथ्यो त्यो मान्छे।
हजुर
अनि मैले बोलाएरै पुलिसलाई लाएरै त्यो मान्छेले हामीले सम्झाइ बुझाइ गरेर गाउँ पठाइदिएको थियौँ।
हजुर
अनि त्यस्तो गर्दा गर्दा हुन्छ भनेर छोडेको थिएँ, दुवैजना छोडेको थिएँ। बहिनीले पनि मन पराउँथे तर भर्खर पढ्दै थिएँ। त्यस्तो गर्दाखेरि भयो छोड्यो। अनिखेर पछि हाम्रो बहिनीको बिहे भयो, त्यो केटा मान्छे बिहे गर्यो भनेर मिलेको थियो।
हजुर
अनि बिहे गर्यो भनेर सुन मिल्यो पछि हामीले बहिनीलाई पनि बिहे गरिदियौँ।
हजुर।
बिहे गरिदिएपछि अनिखेर मान्छेको सुनाइले, तर मैले अहिले त पाइनँ, यसलाई बिच ढोकामा मैले बिचमा पनि यसलाई म पाएरै छोड्छु, ढोका दिएरै छोड्छु भनेको थियो अरे, कि त्यही मान्छेले केही गरिदियो कि जस्तो लाग्छ म्याम।
धोका दिन्छु
त्यो केटाको चाहिँ नाम के हो नि?
नाम चाहिँ खासै थाहा छैन, अब घर चाहिँ अमरपुर हो भन्ने थाहा छ म्याम, तर केटाको मान्छेको नाम चाहिँ थाहा छैन।
हजुर।
म
त्यो केटा मान्छेसँग चाहिँ अहिले सम्पर्क गर्न चाहिँ तपाईँहरूले खोजी खबरी अथवा बिचमा कहीँ कन्ट्याक्ट राख्ने त्यस्तो गर्नुभयो कि गर्नु भएन?
छैन म्याम, त्यस्तो छैन, कन्ट्याक्टै राखेको छैन। त्यहाँबाट हामीले त्यो नाता पनि तोड्यौँ, त्यहाँबाट त्यसलाई कन्ट्याक्ट पनि राखेन, त्यसले पनि कन्ट्याक्ट
हजुर
अब नातै थिएन, नाता किन तोड्ने, त्योसँग त हामी त्यो
राखेन। नै धन्य मतलब हामीले छोड्यौँ
हजुर
सम्पर्कै थिएन, त्योसँग त हामी त्यो बहिनीसँग थियो कि के थियो है।
हजुर
त्यतिखेर त बहिनीले पनि मोबाइल सोबाइल चलाउँथिन, त्यतिखेर त अलि मोबाइलको ऊ नै थिएन।
हजुर
अब के अरूले नै अब मान्छे लाएर ऊ गरेको भए त्यो हामीलाई थाहा भएन, नत्र अनि त्योसँग त हामीसँग त कन्ट्याक्ट यताउति केही पनि थिएन त्यो केटासँग।
हजुर
त्यतिखेर मोबाइलको
कि त्यही हामीले त्यही शङ्खामा त्यसमै शङ्का जान्छौँ कि त्यही केटा मान्छेले केही गरिदियो कि केही गरेको छ कि कस्तो, कि लग्यो कि गर्यो कि के। तर लग्यो पनि त्यहाँ गइसक्यो भाइले होइन, त्यो केटाको मान्छे गाउँमा, तर आएको छैन भन्छन् रे, ल्याएको छैन भनेर भनेको छ रे। त्यो केटा मान्छेले चाहिँ भेटाएको छैनन् अहिले पनि।
हजुर हजुर।
भाइ
बिचमा चाहिँ बहिनीले त्यो केटासँग कोही कोही बेला यसो कन्ट्याक्ट राखेको त्यस्तो थाहा छ कि थाहा छैन?
छैन, थिएन म्याम, त्यो थिएन।
त्यस्तो त हामीलाई
बिहे भएपछि त्यस्तो कन्ट्याक्ट वन्ट्याक्ट केही गर्ने थिएन,
हजुर। विवाहपछि चाहिँ तपाईँको बहिनीको र तपाईँको बहिनीको श्रीमानको चाहिँ कहिले कहीँ झगडा भएको यस्तो केही बहिनीले भन्थ्यो कि भन्थेन तपाईँहरूलाई चाहिँ?
त्यस्तो खासै त्यस्तो भन्थेन। अब जहाँ खाएको बेला कहिलेकाहीँ चाहिँ हुन्थ्यो ठ्याक्क ठुक्करे, तर यसरी उसमा चाहिँ तनाव चाहिँ दिनुभएको थिएन, तैँले यसरी यसरी गरिस् भनेर त्यस्तो चाहिँ थिएन।
हजुर हजुर हजुर।
भनेपछि तपाईँहरूलाई चाहिँ शङ्का चाहिँ बहिनीको एक्स बोयफ्रेन्ड भन्नु पऱ्यो होइन, एक्स बोयफ्रेन्डसँग चाहिँ छ तपाईँहरूको शङ्का चाहिँ।
हजुर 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 हजुर, त्यस्तोमा गयो त्यही लागिरहेछ। बिचमा म ढोका दिन्छु केही गर्छु भनेको थियो अरे कि त्यसैले गर्यो कि जस्तो लाग्छ म्याम।
हजुर हजुर, तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तोमा
मलाई पनि त्यस्तै लाग्छ लाग्न त।
हजुर, तपाईँसँग चाहिँ तपाईँको बहिनीले केही त्यस्तो त्यो केटाको बारेमा कहीँ कतै कुराहरू गर्नुभएको थियो कि के?
थिएन थिएन, मसँग छैन।
थिएन। हजुर, तपाईँको आमाहरूले चाहिँ के भन्नुहुन्छ नि, छोरी त हराउनु भएको छ, उहाँहरूले पनि खोजी खबरी गरिराख्नु भएको होला, के भन्नुहुन्छ?
हजुर। अब आमाको सोचाइमा पनि त्यो अब अर्को बिहे गरी होली यताउति गयो होला भनेर त्यस्तो केही सोच पनि छैन।
आमाले त के भन्नु,
अब कहाँ चाहिँ गयो होला भन्ने त्यस्तो चाहिँ लागेको छ, तर
कहिले ननिस्किने मान्छे कसरी निस्की घरबाट, कसैले केही गरिदियो कि जस्तो लागिरहेछ आमालाई पनि, कसैले केही गर्यो कि लगेर बेचिदियो कि जस्तो लागिरहेछ।
हजुर
फकाइ फुलाइ गरेर अब अलि।
फकाइ फुलाइ गरेर अब काहीँ कतै कहिले निस्किएको छैन, काहीँबाट बाहिर घरबाट बाहिर निस्किएको छैन।
हजुर
बाहिर ननिस्केपछि त कसैले लग्यो कि फकाइ फुलाइ गरेर बेचिदियो कि भन्ने लागिरहेछ आमालाई चाहिँ, त्यस्तो लागिरहेछ।
हजुर, तपाईँको बहिनीको फोटो तपाईँहरूसँग छ है, एकचोटि देखाइदिनुहोस् न क्यामेरामा।
हजुर
ए, उहाँ हुनुहुन्छ रिता थारू तपाईँहरूको बहिनी।
हजुर, रिता थारू हो यतापट्टि।
यतापट्टि पनि देखाइदिनुहोस् न। ओके, रिता थारूजीलाई चाहिँ म पनि व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु भने तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि तपाईँहरूको दिदीसँग, तपाईँको फ्यामिलीसँग, तपाईँको श्रीमानसँग चाहिँ सम्पर्कमा आइदिनको लागि पनि हामी सबै मिडियाकर्मीहरूले चाहिँ अनुरोध पनि गर्दछौँ। किनभने तपाईँ एउटा सानो बच्चा पनि लिएर अहिले सम्पर्कमा पनि हुनुहुन्न। तपाईँले श्रीमानलाई पनि भन्नुभएको रहेछ, अब मलाई खोज्ने काम नगर, म धेरै टाढा छु पनि भन्नुभएको रहेछ।
हजुर।
यदि तपाईँलाई नै कोही केटासँग जान इच्छा थियो भने बच्चा किन लैजानु भयो होइन?
हजुर
किनकि बच्चाको लाइफसँग त खेलवाड त कसैले पनि गर्न पाइँदैन होइन?
हजुर हजुर हजुर,
र यदि तपाईँ सही सलामत कहीँ कतै हुनुहुन्छ भने चाहिँ एकचोटि चाहिँ परिवारको कन्ट्याक्टमा चाहिँ आइदिनको लागि हामी सम्पूर्ण पनि अनुरोध गर्न चाहन्छौँ।
कन्ट्याक्ट।
र अन्तिममा छौँ, के भन्नुहुन्छ त बहिनीलाई यदि हेरेर बसिराख्नु भएको रहेछ भने?
म के भन्न चाहन्छु भने म्याम, यदि अरूसँग गए पनि अथवा केही साथीहरूसँग अथवा कोहीसँग गए पनि हामी चाहिँ एकचोटि कन्ट्याक्टमा आइदियो, कन्ट्याक्ट आयो भने हामीले केही भन्ने छैन, एकचोटि
हजुर
हामीले केही गर्दैनौँ, केही उ गर्दैनौँ, त एकचोटि म यहाँ छु भनेर एकचोटि भने पुग्छ।
गर्दैनौँ भाइले, त्यति मात्रै कन्ट्याक्ट गरिदिनु, मोबाइल स्विच अफ नगर खोलिदेऊ, त्यति मात्रै गर्दा हामीलाई त्यतिमै ऊ लाग्छ।
हजुर, अन्तिममा मलाई एउटा क्वेसन फेरि सोधिहाल्न मन लाग्यो।
हजुर।
हामीले जति पनि भनौँ न हराउनु भएका महिलाहरूको, पुरुषहरूको हामीले अन्तर्वार्ता लिन्छौँ होइन, उहाँको आफ्नो परिवारसँग होइन, फ्यामिलीसँग लिन्छौँ।
हुन्छ।
उहाँहरू चाहिँ अधिकांश चाहिँ कि अरू पुरुषसँग गएको अथवा पुरुषहरू चाहिँ कोही हराउनु भएको छ भने उहाँहरूले चाहिँ महिलाहरू कसैलाई चाहिँ विवाह गरेर बसेको पनि धेरै नै देखेका छौँ। त्यो केस पनि हुनसक्छ, त्यसमा चाहिँ कतिको ध्यान गएको छ त तपाईँहरू? केही छ त्यो बारेमा पनि? यदि तपाईँको बहिनीको एक्स बोयफ्रेन्डसँग उहाँ नजानु भएको रहेछ भने के हुन सक्ला जस्तो लागेको छ? कि त उहाँको अरू नै कोही केटासँग उहाँ जानुभयो कि अथवा के छ त्यो बारेमा पनि त सोच्नुभयो होला नि, शङ्का त केही होला नि।
त्यस्तो खासै अरू केटासँग त गएको छैन म्याम, अरू केटासँग हामीलाई शङ्का पनि छैन।
हजुर
कि त कतै गएर लुक्या होला, कि त अरे त्यही साथीभाइले नै लुकाएको जस्तो लाग्छ, कि त त्यही केटा मान्छेले लगेको जस्तो लाग्छ।
हजुर हजुर,
तर अरू चाहिँ केटा मान्छे कोही पनि छैन त्यसमा।
शङ्का चाहिँ तपाईँको बहिनीको एक्स बोयफ्रेन्डसँगै छ, तपाईँहरूको परिवारकै।
अच्छा, त्यसै हजुर, त्यस्तो लाग्छ। परिवार पनि त्यो घरको मान्छेलाई त त्यस्तोमा माइ बुढापट्टिको त त्यस्तोमा लाग्दै लाग्दैन उनीहरूलाई, अरूसँग गयो भनेर।
हजुर
तर भागेर नातागोतामा बसेछ भन्ने चाहिँ लागिरहेछ बुढाको घरकोमा।
हजुर
हामीलाई चाहिँ माइतीबाट चाहिँ त्यस्तै लाग्छ भाइले।
हजुर, अन्तिममा छौँ, अन्तिममा चाहिँ बहिनीलाई केही भनिदिनुहोस् न यदि हेरेर बसिराख्नु भएको रहेछ भने।
के भन्न चाहन्छु भने अब के भन्छन् तँलाई त्यो के भन्छन् अब त्यत्रो सानो बच्चा बोकेर गएको छिस् धारमा, तँलाई त्यो एउटा छोरीलाई घरमा छोडेर गएको छिस्, त्यो एकचोटि त्यो के भन्छन् छोरीलाई उसलाई मामा घर पठाउँदाखेरि तँलाई अलिकति पनि माया लागेन, के भन्छन् आँसु खसेन, के भन्छन् म त त्यही भन्न चाहन्छु त्यो छोरालाई लगिस्, के भन्छन् अब त्यो बुढी आमा हुनुहुन्छ तँलाई थाहा थियो त के भन्छन् आमा अलिकति कुरामा कति टेन्सन कति ऊ लिनुहुन्छ। अहिले आमा के भन्छन् बिरामी भएर न खाना खानुहुन्छ न पानी, अब कहाँ जाउँ कसो गरौँ आफ्नो छोरीलाई कसरी भेटाउँ भन्ने भइरहेछ आमालाई। तैँले त्यस्तो केही सोचिनस्, म त त्यही भन्न चाहन्छु। जस्तो ठाउँमा जस्तो छस् जे छस्, तर एकचोटि सम्पर्कमा आइदे, हामीले तँलाई केही गर्दैनौँ।
हजुर हुन्छ, तपाईँ केही भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु म्याम, अब त्यत्रो सानो बच्चा छ, जानु छ भने पहिला नै गएको भए हुन्थ्यो, बच्चा नजन्माइकन गएको भए हुन्थ्यो। उसको कन्ट्याक्टमा थिइस् भने होइन, कन्ट्याक्टमा थिइस् भने तँलाई त्यही मन परेको थियो भने बच्चाले नजन्माइकन गएको भए हुन्थ्यो। दुइटा दुइटा बच्चाले अरू केटासँग, अब त्यही केटा नभए पनि त बच्चालाई त्यत्रो हत्या गरेर नगए भए, यता छोरी छोडेर गएको थिइस्, अहिले सबैको मुख उ गरेर गइरहेको छिस्।
अब त्यही केटासँग भए पनि अरू केटासँग भए पनि
यदि तेरो जानु चाहिँ छ भने एकचोटि कन्ट्याक्टमा आइज, हामीले केही गर्नु छैन। अब त्यही हो, अब के
अब त्यस्तो छैन। यति कतै अप्ठ्यारोमा परेछस् भने कोसिस गर, केही गर होइन,
हजुर,
अब कसैले सिकाएर लगेको छ, कसै कता दबाबमा छ भने त्यही पनि कन्ट्याक्ट गरेर भन, म यस्तो यस्तोमा छु, यसरी यसरी मलाई मान्छेले ल्याएछन् भनेर भन्दाखेरि हामीले केही गर्न सक्छौँ कि सबैतिर भनेर हुन्छ, मिडिया हुन्छ कि पुलिस हुन्छ, हामीले त्यो गरेर तँलाई निकाल्छौँ।
कतै गएर।
यदि बेचेको छ उसको भने कता छस्, सबैतिर सम्पर्क गरेर हामीले तँलाई निकाल्ने गर्न चाहन्छौँ। र छोरीको माया छ भने एकचोटि कन्ट्याक्टमा आइज, आमा बिरामी भएर उहाँ थला पर्नु भएको छ, एकचोटि हाम्रो मुख पनि हेर, छोराछोरीको पनि मुख हेर, एउटैको मुख नहेर, आफ्नो मात्रै हेर्न नचाह, हामीले त्यही भन्न चाहन्छौँ।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। र अन्तिममा छौँ, अन्तिममा चाहिँ रिताजीलाई चाहिँ म कुन के भन्न चाहन्छु भने तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकचोटि परिवारसँग चाहिँ कन्ट्याक्टमा आउनुहोला, यही भन्न चाहन्छु। र यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद। तर म्याम म लास्टमा के भन्न चाहन्छु भने अब मान्छे अब अहिलेको जमाना खराब छ, मारेर पनि फाल्न सक्छन् है। अब कसको हातमा गइरहेछस्, नराम्रो हातमा गएछस् कि राम्रै हातमा गएछस्, तर मान्छे अब कुनै अहिले जमाना पनि खराब छ, मारेर पनि फाल्न सक्छन्। तर होसियार भएर हिँड, तर कन्ट्याक्टमा चाहिँ आइज, त्यही भन्छु म बहिनीलाई।
हस्, यहाँ दुवैजनालाई धेरै।